माननीय सांसद आशिका तामाङबाट भएको दुर्व्यवहारप्रति घोर आपत्ति समेत जनाइएको छ। यो चाहिँ वास्तवमै भन्ने हो भनेदेखि यो जतिको नीच, यो जतिको नराम्रो काम, यो जतिको अपरिपक्वताको पराकाष्ठा चाहिँ केही पनि छैन। कुरा भइरहेछ, बैठकमा आउनुभयो, बैठक छोडेर उहाँले ताप कस्नुभयो, त्यसपछि त्यहाँ चाहिँ गएर एक घन्टा उहाँले चाहिँ जुन अब स्टपेज गर्नुभयो, यदि उहाँले गरेको हो भने यो जतिको घटिया काम चाहिँ केही पनि छैन। तर पनि त्यसमा हामीलाई कुनै आपत्ति छैन। हामी चाहिँ बैठकमा बस्यौँ, ढिला गरी त्यस माननीय आशिका तामाङजीको उपस्थिति भयो। उहाँ त्यो बैठकमा आइसकेपछि त्यहाँ चाहिँ बैठकको माहौल बिग्रिँदै गयो र हामी मेयर साहबहरूमध्ये साह्रै नै नगै नहुने एक दुईजना मेयर साहबहरू, एकजना मेयर साहब जानुभयो, त्यसपछि अर्को मेयर साहबले चाहिँ आफ्नो कुरा राखेर तपाईँले गर्ने निर्णयमा मेरो समर्थन छ, मेरो आज यस्तो अर्जेन्ट बैठक छ भनेर उहाँ चाहिँ जब जान खोज्नुभयो, त्यसपछि चाहिँ माननीय आशिका तामाङजीले चाहिँ त्यसमा विरोध जनायो। विरोध जनाउँदाखेरि अलि सभ्य शैलीमा नगइदिनुहोस् न, तपाईँहरूकै काम हो यो, तसर्थ तपाईँहरू बसिदिनुहोस् भनेर भनेको भए राम्रो हुन्थ्यो। उहाँले चाहिँ आफ्नो चाहिँ एकदमै ताण्डव नृत्य देखाउनु भयो। यतिसम्म कि अब त्यहाँ बैठकको अध्यक्षता गर्नुहुने माननीय विक्रम तिमिल्सिना उहाँ चाहिँ कर्तव्य विमूढ। माननीय आशिका तामाङजीले नै गरेको भन्नको लागि चाहिँ मसँग प्रमाण छैन, किनभने उहाँ चाहिँ त्यसपछि मैदानमा उत्रेको चाहिँ मैले देखेको छैन। तर त्यसपछि भोलिपल्ट उहाँले चाहिँ त्यहाँ एक घन्टा हाम्रो फोहोर लाने ट्रकलाई चाहिँ उहाँले डिटेन गर्नुभयो, रोक्नुभयो। यो चाहिँ वास्तवमै भन्ने हो भनेदेखि यो जतिको नीच, यो जतिको नराम्रो काम, यो जतिको अपरिपक्वताको पराकाष्ठा चाहिँ केही पनि छैन। कुरा भइरहेछ, बैठकमा आउनुभयो, बैठक छोडेर उहाँले ताप कस्नुभयो, त्यसपछि त्यहाँ चाहिँ गएर एक घन्टा उहाँले चाहिँ जुन अब स्टपेज गर्नुभयो, यदि उहाँले गरेको हो भने यो जतिको घटिया काम चाहिँ केही पनि छैन। तर अहिले पत्रकार महोदयले सोध्नुभए जस्तै what next, 15 गते 15 दिनपछि के गर्नुहुन्छ भन्ने सन्दर्भ छ। त्यसमा चाहिँ हामी आजको विषय यो मेयर्स फोरमको छलफलमा पनि छलफल भएको छ कि त्यो दिन आउँदैन। किन पनि आउँदैन भने यो चाहिँ अहिले आशिका तामाङजी रासोपाकै सांसद हुनुहुन्छ, रासोपाकै दुई तिहाई सरकार छ र काठमाडौँमै उहाँहरू पनि सबै केन्द्रीकृत छ, उहाँले पनि त फोहोर विसर्जन गर्नुहुन्छ भन्दै गर्दा त्यो फोहोर अन्ततोगत्वा काठमाडौँ भ्यालीमा यसको कुनै पनि ठाउँमा यसको व्यवस्थापन छैन। त्यो परिमाणको अन्ततोगत्वा लानुपर्ने त्यही नै हो। तसर्थ अघि मैले भने जस्तै त्यहाँको जुन मुख्य कुरा छ त्यसलाई समाधान गर्नको निमित्त हामी सबै पालिकाको मेयर साहबहरू, हामी सबै पालिकाहरू चाहिँ तयार छौँ, तर एउटा वे आउट चाहिँ निकालिदिनु पर्यो। तसर्थ अघि मैले टर्मिनोलोजी युज गरेँ, पेनाल्टी सुट आउट चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले गरिदिनु पर्यो। तर पनि त्यसमा हामीलाई कुनै आपत्ति छैन। हामी चाहिँ बैठकमा बस्यौँ, ढिला गरी त्यस माननीय आशिका तामाङजीको उपस्थिति भयो। उहाँ त्यो बैठकमा आइसकेपछि त्यहाँ चाहिँ बैठकको माहौल बिग्रिँदै गयो र हामी मेयर साहबहरूमध्ये साह्रै नै नगै नहुने एक दुईजना मेयर साहबहरू, एकजना मेयर साहब जानुभयो, त्यसपछि अर्को मेयर साहबले चाहिँ आफ्नो कुरा राखेर तपाईँले गर्ने निर्णयमा मेरो समर्थन छ, मेरो आज यस्तो अर्जेन्ट बैठक छ भनेर उहाँ चाहिँ जब जान खोज्नुभयो, त्यसपछि चाहिँ माननीय आशिका तामाङजीले चाहिँ त्यसमा विरोध जनायो। विरोध जनाउँदाखेरि अलि सभ्य शैलीमा नगइदिनुहोस् न, तपाईँहरूकै काम हो यो, तसर्थ तपाईँहरू बसिदिनुहोस् भनेर भनेको भए राम्रो हुन्थ्यो। उहाँले चाहिँ आफ्नो चाहिँ एकदमै ताण्डव नृत्य देखाउनु भयो। यतिसम्म कि अब त्यहाँ बैठकको अध्यक्षता गर्नुहुने माननीय विक्रम तिमिल्सिना उहाँ चाहिँ कर्तव्य विमूढ, एकदमै उहाँलाई त अप्ठ्यारो पर्यो र त्यसपछि हामी पनि सँगै थियौँ। अब हामीले उहाँलाई रोक्न लाख प्रयास गऱ्यौँ तर हामीले सकेनौँ। उहाँको जुन व्यवहार, जुन उहाँको बोलीचाली, त्यो हाम्रो निमित्त पनि ज्यादै नै असह्य थियो। तसर्थ हामीले उहाँलाई चाहिँ जवाब दिने प्रयास गऱ्यौँ। उहाँको चाहिँ सुन्ने धैर्यता थिएन। तर उहाँले आफ्नो कुरा भनिसकेपछि उहाँ चाहिँ एकदमै अब उहाँको चाहिँ यस्तो किसिमको बैठकहरूमा उहाँ चाहिँ त्यस्तै जाने चलन रहेछ उहाँको। त्योभन्दा अगाडि पनि कैयौँ पटक अन्य बैठकहरूमा पनि उहाँले बैठक छोडेर जानुभएको रहेछ र त्यही प्रक्रिया उहाँले त्यहाँ पनि दोहोऱ्याउनु भयो। तसर्थ त्यो त्यहाँको उहाँको जुन व्यवहार छ त्यो व्यवहार चाहिँ म चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्षको हैसियतले र अन्य सदस्यहरू मेयर साहबहरू उपमेयर साहबहरूको त्यहाँ चाहिँ राम्रो उपस्थिति थियो, तर उहाँको व्यवहारले गर्दाखेरि चाहिँ हामीलाई निकै नै दुःख लाग्यो एकदमै। त्यस कारणले गर्दाखेरि हामीले त्यो बैठकको अध्यक्षता गर्नुहुने माननीय विक्रम तिमिल्सिनाज्यूलाई हामीले भन्यौँ, तपाईँको बैठकमा यस्तो किसिमको ताण्डव नृत्य हुँदाखेरि तपाईँ मूक दर्शक भएर बस्नुभयो, तपाईँले कन्ट्रोल गर्नुपर्छ। बैठकको अध्यक्षता गर्नेले बैठक कन्ट्रोल गरेन भने त अन्यथा भइहाल्छ नि। त्यसैले तपाईँले चाहिँ पछि यस्तो बैठक बोलाउँदाखेरि तपाईँले बैठकको अध्यक्षता ग्रहण गर्नुहोस् र बैठकको चाहिँ कन्ट्रोलिङ मेकानिजम चाहिँ प्रयोग गर्नुहोस्। हामी तपाईँलाई सहयोग गर्न हामी तयार छौँ, किनभने तपाईँ पनि नुवाकोटको माननीय हुनुहुन्छ र यो केस, यो समस्या भनेको हाम्रो निमित्त ठुलो टाउको दुखाइ हो। तसर्थ हामी मिलेर यसलाई चाहिँ समाधान गरौँ भनेर हामीले यो कुरा चाहिँ राख्यौँ र त्यसपछि हामीले चाहिँ यति कुरा व्यक्त गरेर हामीले उहाँलाई प्रत्याभूति दिएर आयौँ कि तपाईँले जहिले बैठक बोलाउनुहुन्छ हामी आउँछौँ, तर हामीलाई अलिकति समयमा चाहिँ जानकारी पाऊँ र त्यो बैठक हुँदाखेरि त्यो बैठक र शिस्त र भलाद्मी टाइपले चाहिँ बैठक चलोस्, बस यति नै कुरा हो। त्यसपछि अहिलेसम्म उहाँले चाहिँ बैठक बोलाउनु भएको छैन। तर आजको हाम्रो काठमाडौँ भ्याली मेयर्स फोरमको बैठकको निर्णय चाहिँ यो कुराको जानकारी पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिने र सम्माननीय प्रधानमन्त्रीज्यूकै कोर्टमा चाहिँ यो बल छ कि नेपवेस्ट र नेपाल सरकार बिचको यो जुन सम्झौता छ यसलाई हाँ भन्ने कि ना भन्ने, अर्थात् त्यो बल सम्माननीय प्रधानमन्त्रीज्यूको कोर्टमा छ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई चाहिँ पेनाल्टी सुट आउट गर्नुहोस् भन्ने नै हाम्रो इरादा हो। यो लगायत हाम्रो चाहिँ पहिलादेखि समाधान भइ नसकेको दुई तिनवटा अन्य विषयवस्तुहरू छन्, त्यसमा पनि हामी उहाँलाई चाहिँ ध्यान आकर्षण गर्ने। तसर्थ अब छिटोभन्दा छिटो हामी चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी भेट्न चाहन्छौँ। आशा छ उहाँले चाहिँ समय दिनुहुनेछ है त।
हाम्रो माधवजीको हाम्रो उत्तर आएन। हाम्रो आशिका तामाङले त्यहाँ फोहोर रोक्यो भने के गर्नुहुन्छ भन्ने यहाँ।
प्रधानमन्त्रीसँग हुने भेटघाटमा 2083 5/5 मा सिंहदरबारमा भएको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा फोरमका पदाधिकारी र सदस्यहरूमाथि माननीय सांसद आशिका तामाङबाट भएको दुर्व्यवहारप्रति घोर आपत्ति समेत जनाइएको छ। काठमाडौँ उपत्यका मेयर्स फोरमले यसअघि हालका प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाह र काठमाडौँ महानगरपालिकाका प्रमुख हुँदाको बखतदेखि नै उपत्यकाभित्रको फोहोर व्यवस्थापनको लागि तत्कालीन सरकार र नेपवेस्ट बीच भएको सम्झौता कार्यान्वयन गर्न वा सम्झौता खारेज गरेर फोहोर व्यवस्थापनको लागि मार्ग प्रशस्त गर्न समेत फोरमको बैठकमा पटक पटक छलफल हुँदै आएको थियो। विशेष गरी उपत्यकाभित्रको फोहोर व्यवस्थापन तीनवटै तहका सरकारको साझा सरोकारको विषय भएको हामी सबैलाई अवगत नै छ। यो विषयलाई दीर्घकालीन रूपमा समाधान गर्न स्थानीय सरकार सदा कटिबद्ध रहेको बेहोरा समेत जानकारी गराउँदछौँ। धन्यवाद।
थप केही छ भने एउटा
केही सम्बन्धित
अब यो दुई
विषयहरू उहाँहरूलाई
केही सम्बन्धित छ तपाईँ
त्यो कपी चाहिँ बाँडिदिनु हुन्छ।
सम्बन्धित होइन।
केही छ प्रश्न भने
म त सानो।
दाइले मात्रै नभए सबैले नपुगोस्।
र म माधव प्रसाद घिमिरे राजसभाबाट।
दाइले मात्र।
जस्तो अस्ति आशिका तामाङले चाहिँ जुन दुर्व्यवहार गर्नुभयो, उहाँले चाहिँ पहिलादेखि फोहोर चाहिँ बन्जारा डाँडामा आफै बसेर चाहिँ त्यहाँ फोहोर लानलाई रोक्छु भन्ने खालको चाहिँ एउटा उहाँको चाहिँ गुन्डागर्दी शैलीको चाहिँ प्रस्तुतिकरण छ।
दुईजना।
यो परिस्थितिले चाहिँ भोलि त्यहाँ गएर रोकियो भने, यदि फोहोर लान रोकियो भने तपाईँहरूले के चाहिँ कदम चाल्नुहुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? अनि पटक पटक यो समस्या चाहिँ धेरै समय लामो समयदेखि आएको समस्या हो। यसको लागि चाहिँ किन अहिलेसम्म हुन सकेन र यसको लागि तत्काल गर्नु सङ्घीय सरकारले के गर्नुपर्ने छ र र प्रदेश सरकारले के गरिदियो भने चाहिँ यो सहज हुन्छ, यो पनि खुलाइदिनुहोस्।
हस्, यसो गरौँ, अन्य।